लुकेर गएर नुहाउँदाखेरि सानो बेलामा मतलब एकदम मर्ने मर्न कन्डिसनबाट पनि बाँचिएको छ क्या, मतलब पानी खाएर सबैसँग सबै व्यवहार गर्न सक्दिनँ क्या, यो मेरो नेचरै त्यस्तो खालको। मैले बोलेको डायलगहरू अहिलेसम्म जति पनि डायलगहरू मैले बोलेँ एउटा ग्रन्थ नै भयो होला।
हजुर हजुर।
यो टोल र त्यो टोल भन्ने हुन्थ्यो, हामी त्यो टोलकोहरूलाई हान्ने अथवादेखि त्यो टोलले हामीलाई हान्ने, यस्तोहरू चाहिँ बच्चा बेलामा भएको छ। तिमी जस्तो भुसुना मसँग कुरा नगर भाइ।
दर्शकवृन्द नमस्कार, स्वागत गर्दछु नेपाल आजको यो नियमित स्तम्भमा तपाईँहरूलाई। म कार्यक्रम सञ्चालक सुमन कोइराला। आज हामी तपाईँहरूमा आजमा उपस्थित भइसकेका छौँ र हामीसँग को हुनुहुन्छ भनेर तपाईँहरूलाई मैले भनिराख्दाखेरि तपाईँहरूलाई लाग्न सक्छ मैले आज कोसँग तपाईँहरू माझमा चाहिँ कसलाई इन्ट्रोड्युस गराउँदैछु भनेर। हामीसँग हुनुहुन्छ निकै नै चर्चित र भर्सटाइल एक्टर हुनुहुन्छ विपिन कार्की। म अलिअलि नर्भस भइसकेको छु, देखेरै थाहा पाउन सक्नुहुन्छ उहाँको व्यक्तित्वले मलाई कति प्रभाव पारेको छ। उहाँसँग गरिएको रमाइलो कुराकानी आज तपाईँहरू माझमा राख्नेछौँ। स्वागत छ दाजु कार्यक्रममा।
Thank you so much.
आराम हुनुहुन्छ?
ठिक छु,
कसरी दिनहरू बित्दैछन्, कति व्यस्त हुनुहुन्छ आजकल?
अहिले व्यस्त व्यस्तै छु होइन। अब यो प्रसाद मङ्सिर 21 गते आउँदैछ, यसको प्रमोसनमा पनि समय मिलेसम्म चाहिँ यसलाई पनि टाइम दिइरहेको छु। अनि यसको अलावा चाहिँ जात्रै जात्राको सुट भइरहेछ अहिले, त्यसमा पनि बिजी छु।
हजुर, जाँच प्रसाद मुभी आउँदैछ, निकै नै प्रतिष्ठित चलचित्र बनेको छ, धेरैलाई हेर्न मन लागिरहेको छ। प्रसाद चलचित्रका बारेमा थोरै भनिदिनुहोस् न, कस्तो खालको चलचित्र हो?
प्रसाद टोटल्ली सोसल ड्रामा हो, एउटा समाजमा भइरहेको एउटा विसङ्गति कुराहरू, समाजमा घट्ने घटनाहरूलाई नै मतलब यथार्थ तरिकाले चाहिँ प्रस्तुत गर्न खोजेको छ होइन। त्यो ढङ्गबाट मतलब एउटा समाजको रिफ्लेक्सन नै भनौँ न, हरेक मुभीहरू चाहिँ हरेक चलचित्रहरू समाजको रिफ्लेक्सन नै हुन्छन् हुन त, तर हामीले चाहिँ टिपिकल एउटा टपिक इस्युलाई समातेर चाहिँ गरेको छौँ। यो एकदम सोसल ड्रामा हो, हरेक घरमा, हरेक गाउँमा, हरेक छिमेकमा तपाईँले देखिराखेको घटनाहरू, हामीले अन्तर्जातीय विवाहका कुराहरू होइन, जातका कुराहरू उठाएका छौँ। त्यो लगायत पनि अरू अरू कुराहरू धेरै छन् भनौँ न जात यो के भन्छ प्रसादमा।
फिल्म एकदम आशावादी बनेको छ। त्यसै पनि तपाईँ नराम्रा फिल्महरू खेल्दै खेल्नुहुन्न, राम्रै मात्र प्राय आइ नै रहेका हुन्छन् र छानेर खेलिराख्नु भएको छ। प्रसाद फिल्म खेल्दाखेरि कस्तो फरक अनुभव लिनुभयो? तपाईँ फरक अनुभवका लागि खेल्छु फिल्महरू भन्नुहुन्छ।
प्रसाद चाहिँ कस्तो भनेदेखि मैले चाहिँ कस्तो भने एउटा सर्टेन डाइरेक्टरहरूसँग मात्रै काम गरेको थिएँ, जो नयाँ तरिकाबाट आउनुभएको उदाउनु भएको डाइरेक्टरहरू हुनुहुन्थ्यो, उहाँहरूसँग मात्रै मैले काम गरिरहेको थिएँ क्या। त्यो परिप्रेक्ष्यमा त्यो बेला चाहिँ मैले प्रसाद गर्नुभन्दा अगाडि। तर मैले प्रसाद चाहिँ भनौँ न एउटा मासमा अलिकति बेग्लै दिनेश राउत डाइरेक्टर भन्ने बित्तिकै एउटा कमर्सियल फिल्ममा चाहिँ उहाँले बनाउँदै गर्नुभएको सक्सेस सफल निर्देशक हुनुहुन्थ्यो। अनि म पनि त्यो ठाउँमा मिसिएँ भनेदेखि अझ उहाँको कुरा र मेरो अथवा हाम्रो कुराहरू चाहिँ अहिले अझ मिलेर अर्को कुरा केही बन्छ कि भन्ने मेरो आश पनि थियो यो फिल्म खेल्दाखेरि। सर्वप्रथम मलाई स्टोरीले नै एकदम सिम्पल स्टोरी होइन तानेको थियो, उहाँको कन्सेप्ट नै मलाई मजा लागेको थियो अनि म त्यो भएर खेलेको हो खासमा। र त्यो बाहेक चाहिँ अरू अरू कुराहरू पनि छन्। प्रसाद पहिलो कुरा त स्क्रिप्ट नै मलाई मन पर्यो, त्यहाँपछि निर्देशकसँग पनि एकचोटि कोलाबोरेट हुनु न त होइन, उहाँ जस्तो निर्देशक हरेक नयाँ मान्छेसँग काम गर्न रुचाउँछु क्या म। सकेसम्म चाहिँ नयाँ मान्छेसँग कुरा गर्दै काम गर्दै गयो भने चाहिँ धेरै कुराहरू सिक्दै गइन्छ, अथवादेखि एउटाको कुरा अर्काको स्टाइलसँग नमिल्न सक्छ नि त। त्यो भएर चाहिँ सबैसँग काम गऱ्यो भने सबैको स्टाइलहरू थाहा हुन्छ, सबै कुराहरू हुन्छ, अलिक धेरै सिकिन्छ कि भन्ने लोभ नै हो।
हजुर, फिल्ममा नम्रता श्रेष्ठसँग पनि तपाईँले काम गर्नुभएको छ, कस्तो रह्यो उहाँसँगको छुट्टै अनुभव?
नम्रतासँगको चाहिँ अब अभियसली नम्रतासँग काम गर्दाखेरि एकदम मजा लाग्यो। मैले अब बारम्बार भनिराखेको हो, उसँग मैले पहिला पनि काम गरेको छु नम्रतासँग। नम्रतासँग मेरो यो तेस्रो फिल्म थियो, मतलब फिल्म वाइज चाहिँ हामी सँगै स्क्रिनमा देखिएको। ताण्डवमा पनि पहिले एकचोटि काम गरिसकेको थिएँ, झड्केमा र ताण्डवमा पहिले नै काम गरिसकेको थिएँ नम्रतासँग। नम्रतासँगको अब मतलब मेरो सम्बन्ध पनि एकदमै हामी नजिकको सम्बन्ध छ भनौँ न, पहिलेदेखि नै अब यत्रो वर्षदेखि सँगै दुईवटा फिल्म गरेर आइसकेपछि हाम्रो तेस्रो फिल्म गरेको होइन नम्रतासँग। नम्रतासँग एकदम कम्फर्ट भयो, एकदमै इजी भयो होइन। उसले पनि मेरो कुराहरू बुझ्ने अथवा एकअर्काको कुराहरू हामी बुझ्ने अनि गिभ एन्ड टेक भन्ने खालको कुरा हुन्छ नि, उसले मलाई यस्तो गर्दा राम्रो हुन्छ, मैले यस्तो गऱ्यो भने राम्रो हुन्छ भन्ने खालको कुराहरू त हरेक मुभीमा हरेक काम गर्दाखेरि हुन्छन् नै।
तर अब पहिलेदेखि नै काम गरेको भएर नम्रतासँग अलिक बढी अझ सहज भयो मलाई।
फिल्म निकै आशावादी पनि बनेको छ। अब हामी अलिकति फरक पाटोतिर पनि जाउँ, आज रमाइलो इन्टरभ्यू बनाउँ भन्ने कोसिसले आएको छु म। हामीसँग एउटा सेगमेन्ट रहेको छ होइन, गेस भन्ने सेगमेन्ट रहेको छ। मैले तपाईँकै फिल्मका डायलगहरू लेखेर ल्याएको छु। त्यति मतलब हिट भएका त सबैलाई संसारलाई थाहा छ, तपाईँलाई पनि थाहा भइहाल्यो होइन। अलिकति हिट नभएको जस्तै अब ठिकै तर नोटिस गर्ने लागेको छ। त्यसलाई म तपाईँलाई डिफ्रेन्ट आवाजमा सुनाउँछु, तपाईँले गेस गर्नुपर्ने हुन्छ। अब यो सरासरी सबै गेस गरेर मिलाउनु भयो भने चाहिँ
के पाइन्छ?
हजुर पाउने कुरामा सबै मिलाउनु भयो भने म तपाईँको आफ्नै भाइ, सबै मिलाउनु भएन भने तपाईँ मेरो आफ्नै भाइ, यस्तै नै छ।
ल ओके।
फर्स्ट डाइलग रहेको छ, म अर्कै आवाजमा सुनाउने कोसिस गर्छु। हेरिस यो, म पैसाका लागि जे पनि गर्न सक्दिनँ, मसँग इमान छ, बुझ्नुभयो?
जात्राको हो यो, फणिन्द्र तिम्सिने,
हजुर एकदम, हजुर मिलाउनु भयो। 2 नम्बर रहेको छ। के हल्का बुझेपछि पुरै बुझ्न कि सोध मलाई, होइन भने प्वाक्क दिएर बुझाइदिन्छु।
यो भस्मैको हो यो।
हजुर मिलाउनु भयो, दुईवटा सरासर मिलाउनु भयो। भनेपछि अर्को छ, यो चाहिँ सायद मिलाउनु हुन्न कि भनेर मैले बडो मेहनत गरेर लेखेको, तर जहाँसम्म लाग्छ मिलाउनुहुन्छ। तेस्रो रहेको छ, ए कति बजे हो बिहान खेर घरतिर आएर सुतियो, त्यसरी त्यस्तो पनि गरियो त्यति बेला।
यो चाहिँ मेरो ड्रामाको हो होइन, अटल बहादुरको आतङ्कको
हजुर मेरो बेस्ट पनि यो फेरि दादा, यो हामी साथी सर्कलमा पनि खालि केही कुरा गरिसक्यौँ भने यो छोको पोइन्ट, ए त्यसरी त्यस्तो पनि गरियो भन्ने गर्दछौँ।
त्यति बेला।
अब अर्को छ चौथो नम्बरमा, ओइ जुके त्यहाँ बसेर गिद्दी नगर त, फेरि त्यस्तो तेरो चिसो तातो खाना आएको हामी यहाँ।
यो छड्केको
सबै मिलाउनु भयो भनेपछि म हजुर हजुर
सबै मिलाउँछु। अब यो मैले बोलेको क्यारेक्टरहरू हो होइन, मलाई तपाईँले यति मात्रै होइन, तपाईँले म एउटा कुरा चाहिँ के भनेदेखि मलाई मैले बोलेको डायलगहरू अहिलेसम्म जति पनि डायलगहरू मैले बोलेँ एउटा ग्रन्थ नै भयो होला मानौँ।
हजुर हजुर हजुर
अहिलेसम्मको काम गर्दा मलाई इभन थिएटरदेखि लिएर मैले अहिलेसम्म गरेको क्यारेक्टरमा तपाईँले जुन पनि जहाँबाट पनि तपाईँले सोच्नु भने यो कहाँको हो भन्नुभयो भने म त्योभन्दा अगाडिदेखि पछाडिदेखि मलाई अहिलेसम्म पनि कण्ठ हुन्छ क्या मैले गरेको कुराहरू।
हजुर। एक त तपाईँ यति घुसेर गर्नुहुन्छ कामहरू, यति डेडिकेटेड भएर गर्नुहुन्छ, बिर्सिने कुरै भएन। फेरि मैले यो साथीहरूलाई पनि सोधेको थिएँ, साथीहरूलाई पनि ठ्याकठ्याक मिलाइरहेको थिएँ। यो अटल बहादुर आतङ्क चाहिँ अलिकति मिलाएको थिएन, कन्फ्युज थियो। अब हाम्रो दोस्रो सेगमेन्ट रहेको छ विपिनसँग मनका कुरा भन्ने रहेको छ। त्यसमा हामी विभिन्न तपाईँसँग भएका मनका कुराहरू गर्नेछौँ। तपाईँको बाल्यकालको बारेमा जान्न चाहन्छौँ, फ्यान जान्न चाहन्छन् होइन, जनता जान्न चाहे पनि नचाहे पनि फ्यानहरू जान्न अवश्य चाहन्छन्, म जान्न चाहन्छु। बाल्यकाल कसरी बित्यो तपाईँको?
बाल्यकाल मेरो मोरङको बाहुनीमा चाहिँ मेरो बाल्यकाल बित्यो होइन। एसएलसीसम्म म त्यहीँको स्कुलमा अब स्कुलिङ गरेँ। अनि बाल्यकालमा चाहिँ अब कस्तो भनेदेखि अलिकति उटपट्याङ स्वभावकै थिएँ, अलिकति चकचक धेरै गर्नुपर्ने, सबैले फटाफटा खालको, मतलब धेर चकचकहरू गर्नुपर्ने, धेर चाहिँ बिगार्नुपर्ने कुराहरू, यस्तो खालको स्वभावको मान्छे थिएँ होइन।
हजुर, के अविस्मरणीय घटनाहरू छन्?
तर अब यसको अलावा पनि म तर कस्तो भनेदेखि स्कुलमा चाहिँ आफ्नो स्कुलमा म एउटा राम्रो स्टुडेन्टमा थिएँ, राम्रो पढ्ने स्टुडेन्ट, म भन्दा पनि पढ्ने त नभनौँ, राम्रो ऱ्याङ्किङको स्टुडेन्ट थिएँ म। भनौँ न जहिले पनि टप 5 भन्दा कहिले पनि ऊ भइनँ होइन।
हजुर,
अनि यस्तै यस्तै नै थियो। अविस्मरणीय घटनाहरू त अब धेरै छन् बाल्यकालको होइन। झगडा खेल्ने, पानीमा डुब्ने, नुहाउनेदेखि लिएर लुकेर गएर नुहाउने, घरबाट नभनेर पनि अब त्यस्तोमा पनि तपाईँको त्यहाँदेखि मेरोमा घरमा चाहिँ नहरहरू थियो क्या, अनि त्यस्तोमा चाहिँ अब लुकेर गएर नुहाउँदाखेरि सानो बेलामा मतलब एकदम मर्ने मर्न कन्डिसनबाट पनि बाँचिएको छ क्या, मतलब पानी खाएर हुन्छ नि एकदमै बाल बाल बाँचेको कन्डिसन पनि छ होइन।
पानी खाएर।
यस्तो यस्तो कुराहरू अब स्कुलको फाइटहरू, बाल्यकालका सबै कुराहरू अब स्मरणीय नै हुन्छन् जस्तो लाग्छ मलाई।
हजुर हजुर एकदमै। तपाईँको फर्स्ट क्रस कुन उमेरमा भएको थियो? कोहीसँग क्रस यो चाहिँ मलाई मनपर्छ।
प्लस यो मेरो स्कुल, म स्कुलमै थिएँ त्यति बेला,
हजुर, स्कुलमै हुँदाखेरि हो? कति क्लासमा
म एसएलसी भर्खर 10 जस्तो।
भन्नुभयो तपाईँ मेरो क्रस हो, म तपाईँलाई मन पराउँछु भनेर?
मजाले नै।
उहाँले अनि के रियाक्सन आएको थियो त्यतिखेर?
त्यतिखेर त एकदमै पोजिटिभै थियो है।
पोजिटिभ रियाक्सन पाउनु भएको थियो होइन? धेरै भाग्यमानीले मात्र पाउँछन् अरे पोजिटिभ रियाक्सन होइन। तपाईँलाई आफ्नो मन नपर्ने बानी कुन होला?
मेरो
हजुर, यो बानी चाहिँ मलाई यति यो चाहिँ नभए हुन्थ्यो।
मेरो आफ्नै मन नपर्ने बानी चाहिँ अलिक अल्छी छु।
अल्छी।
अल्छी कुन अर्थमा भनेदेखि अल्छी चाहिँ अब कामकै कुरामा त खासै मलाई अल्छी नसकेसम्म नगरौँ भने जस्तो लाग्छ होइन।
हजुर
अनि के मामलामा चाहिँ म छु भनेदेखि मेरो बानी सुधार्नु पर्ने खालको कुराहरू चाहिँ म टाइम खासै अलिक रिजर्भ टाइपको छु कि खासै धेरै सबै साथीभाइसँग मतलब जतिसँग सबैसँग सबै व्यवहार गर्न सक्दिनँ क्या, यो मेरो नेचरै त्यस्तो खालको होइन।
ए हजुर
मेरो सर्टेन साथीभाइसँग चाहिँ म अब एकदम क्लोज त्यस्तोहरूसँग चाहिँ खुल्छु नि होइन।
हजुर हजुर
तर म सामान्यतया अब म जस्तो मलाई सबैले चिन्नुहुन्छ, सबैले मान्नुहुन्छ, सबैले चाहिँ मेरो फ्यान्सहरू हुनुहुन्छ अथवादेखि सबै हुन्छ, सबैसँग खुल्नुपर्ने हो नि त म होइन।
हजुर,
अलिकति रिजर्भ टाइपको छु होइन, रिजर्भ टाइप
इन्ट्रोभर्ट पर्सनालिटीको हुनुहुन्छ तर मान्छेहरू।
स्वभाव त्यस्तो छ। अनि यो कुरा चाहिँ अलिकति यसले चाहिँ कस्तो हुन्छ भनेदेखि अलिकति मान्छेहरूले अर्कै तरिकाबाट सोचिदिनुहुन्छ कि अब मेरो बानी मेरो स्वभावसँग त अरूलाई थाहा हुँदैन, घमण्डी रहेछ अथवादेखि अलिक मै हुँ भन्दो रहेछ भने जस्तो पनि हुँदो रहेछ होइन।
हजुर हजुर
तर म खासमा अब त्यस्तो त छुइनँ जस्तो लाग्छ मलाई होइन।
हजुर, हुनु न, मैले पनि महसुस।
तर अब सुरु सुरुमा चाहिँ सबैले त्यस्तै मतलब भन्नुहुन्छ।
हजुर,
अब त्यति साह्रो अब कुरा टपिक्स हुँदैन अनि बोलिहाल्ने त्यस्तोहरू चाहिँ अलिकति नखुले जस्तो हुन्छ कि।
घमण्डी हो कि भनेर। मैले हिजो पनि लुट्टु हेरेको थिएँ होइन, लुट्टु हेरिसकेपछि के लाग्यो भन्दा यो क्वेसन चाहिँ सोधौँ कि जस्तो लाग्यो। तपाईँले डनको भूमिकाहरू खेल्नु भएको छ, कहिले ग्याङ फाइट परेको छ?
ग्याङ फाइट
हजुर, रियल लाइफमा।
रियल लाइफमा भन्दा पनि बच्चा बेला नै हो, स्कुल पढ्दाखेरि चाहिँ परेको छ।
हजुर हजुर, पऱ्यो।
स्कुल पढ्दाखेरि चाहिँ टोल टोलको पर्थ्यो क्या हाम्रो होइन, टोल टोल यो टोल र त्यो टोल भन्ने हुन्थ्यो।
ए हजुर
हामी त्यो टोलकोहरूलाई हान्ने अथवादेखि त्यो टोलले हामीलाई हान्ने यस्तोहरू चाहिँ बच्चा बेलामा भएको छ त्यो एक्सपिरियन्स।
हजुर, मैले त्यो ताजमहलमा हजुरले खिचेको फोटो रहेछ, त्यहाँ पनि लुक्स हेरिरहेको थिएँ, एकदम कमालको लुक्स थियो। अनि त्यो हेरिसकेपछि मलाई क्वेसन आयो, दादा सानोमा फाइट गर्नुभएको थियो कि थिएन भन्ने खालको पनि आइरहेको थियो।
होइन त्यो मैले त्यो गर्थेँ।
हजुर
म यस्तो कि म कस्तो भनेदेखि सबै कुरा गर्ने कि यो त्यो नभन्ने, तपाईँको मतलब के गर्न हुने के गर्न नहुने भन्ने कुराहरू अब त्यति बेला त्यसरी लिन्न पनि थियो होइन।
हजुर
अनि के गर्न हुने के गर्नु नहुने कुराहरू चाहिँ त्यो एउटा यो गर्न हुने कुरा मात्रै गर्नुपर्छ भन्ने थिएन, गर्नु नहुने कुरा पनि गरिदिने होइन, के नि भएर एउटा एक्सपिरियन्स चाहिँ हुन्छ, एउटा मजा लाग्ने क्या त्यस्तो कुराहरू गर्नलाई।
हजुर हजुर हजुर। काठमाडौँ आउनु भएको थियो, काठमाडौँ आइसकेपछि तपाईँले जब त्यो थिएटरमा चाहिँ ब्याक स्टेजमा काम गर्नुभयो, मैले थुप्रै इन्टरभ्यूहरू हेरेँ, त्यतिखेर कुनै टाइममा लो फिल भएन, अब त केही गर्न सकिँदैछ होला जस्तो मलाई लाग्दैन भन्ने खालको होइन, डिप्रेसनमा जाने?
होइन मलाई त्यति बेला त्यहाँभन्दा अगाडि चाहिँ त्यो जब म ब्याक स्टेजमा काम गर्न थालेँ अथवादेखि यो फिल्डमा, त्यो त जे भए पनि फिल्ड त यो फिल्ड थियो नि त, एक्टिङ फिल्ड थियो नि त, मैले ब्याक स्टेजमै काम गरेँ भने चाहिँ थिएटरको ड्रामाको ब्याक स्टेजमा काम गरिरहेको थिएँ।
हजुर हजुर हजुर
त्यसैले म त्यति बेला अब लागिसकेँ म यो फिल्डमा भन्ने थियो होइन। त्यति बेला चाहिँ मलाई डर थिएन। तर त्योभन्दा अगाडिको फेज एउटा मैले फेज कटाएँ होइन, जुन फेज चाहिँ अलिकति मेरो पनि नाजुकै अवस्था थियो, के गर्ने दोधार अवस्था थियो कि अब कसरी लाइफ अगाडि बढाउने भन्ने खालको कुराहरू चाहिँ सोचेको थिएँ। तर त्यो टाइममा चाहिँ त्यो हिसाबको कुराहरू चाहिँ भएको थियो होइन। तर अहिले आएर चाहिँ त्यस्तो छैन।
ए हजुर। कहिल्यै लो फिल हुँदाखेरि आफूले आफूलाई सेल्फ मोटिभेट कसरी गर्नुहुन्छ?
त्यो त अब कस्तो हुन्छ भनेदेखि एउटा अहिले त अब आत्मबल पनि हुँदो रहेछ यो यस्तो कुराहरू चाहिँ होइन। एउटा आत्मबल, आफूलाई कन्फिडेन्स पनि अलिकति अब काम गर्दै गयो, एक्सपिरियन्स पनि भयो होइन। कयौँ फिल्महरूमा पनि अब काम गरियो, धेरै डिरेक्टरहरूसँग काम गरियो, अब चाहिँ आफूलाई पनि अलिअलि अनुभव पनि थोरै हुँदैछ है भने जस्तो पनि लाग्छ क्या।
हजुर,
त्यो भएर
अहिले चाहिँ त्यति हुँदैन, अहिले त भने कुरै पनि भएन, सुपरस्टार।
अहिले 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 चाहिँ अनि त्यसरी हेर्दिनँ, अहिले पनि त्यसरी त हेर्दिनँ म त अझै पनि।
हजुर
तर करियरको बारेमा चाहिँ सिरियस नै हुन्छु। मलाई अझै पनि म एकदमै म सुपरस्टार भएँ, मैले गर्ने कुरा जति सबै गरिसकेँ, अब भोलि केही गर्नु छैन जस्तो लाग्दैन। अहिले पनि म एउटा भनौँ न भर्खर स्टार्टिङ फेज मेरो भर्खर सुरु हुँदैछ करियर, अझै यसलाई चाहिँ अझ सेप दिनु छ जस्तो लाग्छ मलाई।
हजुर
अझै दिन्छु पनि, अझै लागि पनि परिरहेको छु। अहिले योबाट म कहिले पछि पनि हट्दिनँ होला। म सकेसम्म
कहिले तपाईँले छोडेको फिल्महरू हिट भएको छ र पछुताउने स्थिति आएको छ?
त्यस्तो छैन, त्यो मेरो भागको कुरा हो भन्छु होइन, भागको कुरा हो। कति कुराहरू हिट भनेर पनि अब कति कुरा समय मिल्दैन, कति कुरा के हुन्छ, कति कुरा स्क्रिप्टमा चित्त बुझ्दैन। मलाई स्क्रिप्ट चित्त नबुझेको फिल्म पनि सुपर डुपर हिट पनि हुन्छ होइन।
हजुर।
अनि अब त्यस्तो कुरामा आफूले सोचिसकेको गरेको त्यसमा मैले ए यो गर्नुपर्ने रहेछ, मलाई घाटा लाग्यो भन्ने जस्तो चाहिँ मलाई अहिलेसम्म कुनै पनि फिल्मले फिल गरेको छैन होइन। तर फिल्महरू त धेरै त्यस्तो भएको छन् होइन, तर मलाई त्यस्तो लाग्दैन त्यो कुराहरू, किनभने मैले पनि अहिलेसम्म गरेको कामहरू म गलत बाटोमा छुइनँ है भन्ने जस्तो पनि लाग्छ होइन। मैले त्यो फिल्मलाई यदि टाइम दिएको भए मैले त्योभन्दा यो फिल्म गर्न सक्नुहुन्थ्यो, यो क्यारेक्टर चाहिँ मेरो हुँदैन थियो नि त होइन। त्यसैले एउटा न केही न केही कुराहरू चाहिँ मैले पाइ पनि रहेको हुन्छु।
हजुर। नेपालमा तपाईँलाई मनपर्ने एक्टर, आइडियल मानेको एक्टर?
मलाई एकदमै मनपर्ने एक्टिङ वाइज एकदमै मनपर्ने हरिवंश आचार्य दाईको एक्टिङ एकदमै मनपर्छ होइन।
हजुर।
सौगात मल्ल दाईको एकदमै मनपर्छ। मैले उहाँलाई नै हेरेर अथवा उहाँलाई नै सुरुदेखि नै अब्जर्भ गरेर उहाँकोसँगको सङ्गत पनि भयो होइन। गुरुकुलमा हामी सँगै दाईसँग हुनुभयो, दाईको छत्रछायामा भयो, दाईले धेरै कुराहरू सिकाउनु भयो। त्यो भएर म सौगात दाईलाई एकदमै मेरो चाहिँ म एउटा इन्सपायर भएको चाहिँ म सौगात दाईबाट हो होइन। मैले तर एक्टिङ अथवादेखि मलाई मनपर्ने एक्टर एक्टिङ वाइज चाहिँ सुनिल पोखरेल, हरिवंश आचार्य, उहाँहरू सिनियर छ।
नायिकाहरूमा मनपर्ने नायिका हजुरलाई?
मनपर्ने नायिकाहरू त अब मैले खासै त्यसरी काम गर्छु, सबैहरू नै अहिलेको आफ्नो सहकर्मी अथवादेखि मेरो समयको सबै नै मनपर्छ होइन। कतिसँग काम गरिएको छ, कतिसँग काम गरिएको छैन, सबैले आफ्नो आफ्नो हिसाबको काम गर्नुहुन्छ होइन। सबैमा सबै खुबी हुँदैन होइन, ममा नभएको खुबी अरू कसैमा हुन्छ अथवा एउटामा भएको खुबी हुँदैन, सबैको आफ्नो आफ्नो ट्यालेन्ट हुन्छ कि आफ्नो आफ्नो तरिकाको। त्यसैले सबै नै राम्रो हुनुहुन्छ जस्तो लाग्छ मलाई हिरोइनहरू।
हजुर। एउटा छान्न सक्नुहुन्न?
एउटा भन्दा पनि अब सबै राम्रै लाग्छ होइन।
एउटा नाम भन्नु।
म एउटा पर्टिकुलर भन्दा पनि जो सबै नै राम्रो लाग्छ, आफ्नो आफ्नो हिसाबले काम गर्नुहुन्छ होइन।
हजुर। अब हजुर। अब हामीसँग अर्को सेगमेन्ट रहेको छ, थोरै गेमलाई अगाडि बढाउँ भन्ने हिसाबले। मसँग चारवटा जम्मा टास्कहरू छ, सानो सानो टास्कहरू छ होइन। तपाईँले तिनवटा नम्बर भन्नुपर्ने हुन्छ 1 देखि 4सम्म। त्यसमध्ये तपाईँलाई म तिनवटा सोध्छु, एउटा चाहिँ त्यो आउट हुन्छ। नम्बर चुज गर्नुपर्ने हुन्छ। फर्स्ट कुन चुज गर्नुहुन्छ?
4 नम्बर।
4 नै। 4मा चाहिँ भाउजूको लागि डायलग भन्नुपर्ने हुन्छ, सानो छ होइन। प्रिय म तिमीलाई धेरै माया गर्छु नि, थाहा छ? थाहा छैन भने सोध ल।
ए डायलगै भन्नुपर्ने।
थोरै थोरै। हजुर। प्रिय म तिमीलाई धेरै माया गर्छु नि, थाहा छ? थाहा छैन भने सोध ल।
ए म तिमीलाई धेरै माया गर्छु नि, थाहा छ नि? थाहा छैन भने मलाई सोध।
Thank you दादा। अनि अर्को नम्बर
अर्को 2।
2 नम्बर, अहङ्कारले बोल्नु पर्ने अरे थोरै। अहङ्कारले बोल्नु पर्ने अरे क्या थोरै।
कस्तो अहङ्कार रस, अहङ्कार कि मतलब भनौँ, अहङ्कार भनेको एकदम घमण्ड गरेर
हजुर, थोरै घमण्ड गरेर।
तिमी जस्तो भुसुना मसँग कुरा नगर भाइ।
Thank you दादा। अनि दोस्रो, अब एउटा नम्बर।
अहङ्कार यही हो नि त अहङ्कार।
हो, अब दोस्रो नम्बर।
अर्को दोस्रो एउटा एक नम्बरै गर प्लिज,
अब एउटा नम्बर चाहियो। एक नम्बर पनि भाउजूकै लागि छ, भाउजू बेस्ट हुनुहुन्छ।
मेरो बुढीको लागि। ल
हजुर, भाउजूको लागि कुनै गीत गाएर सुनाउनु पर्ने, किनकि तपाईँले प्रसादमा गायकको रोल पनि गर्नुभएको छ होइन, अनि गाएर कुनै गीत डेडिकेट गर्नुपर्ने।
लै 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 कठै बहिलाई भन्ने कुनै छ र तिमी र मलाई ल लै ल।
Thank you दादा, thank you. So sporting, धेरै खुसी लाग्यो तपाईँसँग भेट भएर, गफ गर्न पाएँ, धेरै खुसी लाग्यो। सुरु सुरुमा त नर्भस थिएँ, अहिले चाहिँ फेरि खुले जस्तो भएँ है, किनकि त्यो डाइलगहरू भन्ने टाइममा त म नर्भस नै भइसकिरहेको थिएँ। सो कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद दादा। Thank you so much.
Thank you so much Suman, नेपाल आजलाई पनि धेरै धेरै धन्यवाद।
फिल्मको लागि बेस्ट अफ लक दादा। Thank you दादा।